खाना पकाउने ग्यासको अभावका कारण उपभोक्ताहरूले भोगिरहेको समस्याका बारेमा दमक नगरपालिकाले चासो देखाएको छ। ग्यासको सहज आपूर्ति हुन नसक्दा सर्वसाधारण उपभोक्ता समस्यामा परेको भन्दै नगरपालिकाले सरकारवालाहरू बीचमा छलफल कार्यक्रमको आयोजना समेत गरेको छ। ग्यास अभावको समस्या समाधानका लागि सरकार, स्थानीय तह, उद्योगी व्यवसायी तथा उपभोक्ता सबै पक्षको भूमिका महत्त्वपूर्ण हुने दमकमा आयोजित एक कार्यक्रमका सहभागीले बताएका छन्। दमक नगरपालिकाले आयोजना गरेको कार्यक्रममा नगर प्रमुख रामकुमार थापाले खाना पकाउने ग्यासको नियमित र सहज आपूर्ति नहुँदा दैनिक जीवन प्रभावित भएको पाएकाले सरकारवालाहरू बीचमा छलफलको आयोजना गरिएको बताउनुभयो। ग्यास अभावका कारण डेरामा बस्ने विद्यार्थी, बिरामी तथा ज्येष्ठ नागरिकहरू बढी प्रभावित भएको गुनासो आउने गरेकाले समस्या समाधानका लागि सबै पक्षको सहकार्य आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो।
हामीले सामान्य उपमेयरज्यूको अध्यक्षतामा अनुगमन गरेर समस्याको समाधान हुन्छ कि भनेर हामीले केही दिन पर्ख्यौँ। तर अहिले खास गरी विद्यार्थीहरू, डेरामा बस्ने मानिसहरू र हिजोदेखि चाहिँ अब नगरवासीहरू पनि ग्यास प्राप्त भएन भनेर टेलिफोन गर्ने। हिजो एकजना विद्यार्थी दमक क्याम्पसमा पढ्ने, पाँच तर्फी ताप्लेजुङ कहाँबाट बस्ने दुईजना बहिनीहरू अलग अलग हिसाबमा रोएर 7 दिनदेखि के हामीले खाएको छैन, किनेर खाएको छौँ, पैसा पनि छैन भन्नुभयो। त्यस्तो अवस्था पऱ्यो भने आउनुहोस्, म छु। अब ग्यासको बारेमा भोलि हामी भरे केही न केही टुङ्गो गर्छौँ।
छलफलमा ग्यास व्यवसायीहरूले भने आफूहरूले चाहेर मात्र बजारमा पर्याप्त ग्यास उपलब्ध गराउन नसकिने बताएका छन्। उद्योगबाटै सहज रूपमा ग्यासको आपूर्ति हुन नसकेको व्यवसायीहरूको भनाइ छ। कतिपय पहुँचवालाहरूलाई भने भनसुनको आधारमा समेत ग्यास उपलब्ध गराउनु पर्ने बाध्यता रहेको ग्यास व्यवसायीहरूले बताए।
ग्यास व्यवसायीहरूको चाहिँ के हुन्छ भन्नुहुन्छ भने मेरोमा जस्तो 100वटा ग्यास भर्यो भने मैले आम जनतालाई चाहिँ 80वटा मात्रै दिन सक्छु, त्यो ध्रुव सत्य कुरा हो। ग्यासमा पनि के हुन्छ भने नातावाद हुन्छ, कृपावाद हुन्छ। अलिकति तपाईँको उच्च ओहदाको मान्छेले एउटाले फोन गर्यो, टङ्कजी मलाई दुईवटा ग्यास चाहिएको छ भन्यो भने मैले दिइनँ भने त्यो म उसको लागि फटा भइहाल्छु भने सबै डिलर सबै व्यवसायीहरूले चाहिँ के गर्छ भने दमकै पनि हेर्नुहोस्, कोही पनि शीर्ष मान्छेले लाइनमा लागेर ग्यास भर्नु भएको छैन होला भन्ने एउटा मेरो झिनो बुझाइ पनि हो।
आधी ट्याङ्की ग्यास वितरण गर्न थाल्यो कम्पनीले। आधी ट्याङ्की ग्यास वितरण गर्दाखेरि ती रित्ता सिलिन्डर भर्नुभन्दा अब भरि आएपछि मात्रै म भर्छु भनेर चाहिँ आधी ट्याङ्की ग्यास नलगिकन आधी आधी ट्याङ्की काम चलाउ मात्रै लगेर चाहिँ आफ्नो आपूर्ति परिपूर्ति गरेको कुरा हामीले पायौँ। र अहिले जब बजारमा भरि ग्यास निस्कियो, भरि ग्यास निस्किसकेपछि बाहिरको आन्दोलन, अब दसैँको चौतारो नजिकिँदै, चाडपर्वको नजिकिँदै गरेको अप्ठ्यारो र अब हामीले यो सिलिन्डर भर्यौँ भने ग्यास बाल्न पाइँदैन भन्ने खालको एउटा जनमानसमा त्यो भित्रैदेखि उत्पन्न भयो।
कार्यक्रममा व्यावसायिक क्षेत्रका अगुवाहरूले ग्यासको आपूर्ति प्रणालीमा देखिएको समस्या समाधानका लागि उद्योग, आपूर्तिकर्ता, व्यवसायी र स्थानीय प्रशासनबीच प्रभावकारी समन्वय आवश्यक रहेको बताए। बजारमा ग्यासको अभाव देखिएपछि उपभोक्ताले व्यवसायीमाथि प्रश्न उठाउने गरे पनि मूल समस्या आपूर्ति तहबाट समेत भएको हुन सक्ने उनीहरूको भनाइ छ।
अहिले हाम्रोमा मात्रै समस्या होइन, देशव्यापी रूपमा समस्या रहेको छ। यो कुराहरू सर्वविदितै छ। तर पनि अरू ठाउँहरूभन्दा दमकमा अलिक विक्रय चाहिँ छैन कि जस्तो महसुस चाहिँ हामी केही दिन अघि, लगभग 6-7 दिन अघि अनुगमनको क्रममा विभिन्न पसलहरूमा यहाँ जसले अलिक ठुलो मात्रामा ग्यासहरूको डिलर गर्छ, जस्तै मेची ग्यास यही हाम्रो झापा जिल्लामै उत्पादन हुन्छ, पराजुली ग्यास झापामै छ, यसको कारखाना छ, त्यसपछि कन्काई ग्यास यहीँ छ। ती ग्यासहरूमा हामीले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीले हेऱ्यौँ र हेर्दा उहाँहरूले पनि जति हिजो आउँथ्यो हिजोको भन्दा अलिक आउने सङ्ख्या चाहिँ बढी छ। तर पनि आइसकेपछि त्यसलाई अनलोड गर्नको लागि चाहिँ हामीलाई समस्या छ। अघि अलिकति टङ्कजीले उठाउनुभयो, हामीसँग घरमा अलिक धेरै ग्यासहरू खाली सिलिन्डरहरू भएको कारणले गर्दाखेरि हामीले अनलोड गर्नको लागि चाहिँ सम्भव अलिक पोसिबल भइरहेको छैन।
कार्यक्रममा सहभागीहरूले ग्यास अभावलाई केवल व्यवसायीको समस्या वा उपभोक्ताको समस्या मात्र नहेरी समग्र आपूर्ति व्यवस्थापनसँग जोडिएकाले सबै पक्षको समन्वयमा समाधान खोजिनुपर्ने बताएका थिए। कार्यक्रममा इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय लगायत अन्य सरकारवाला निकाय तथा कार्यालयका अधिकारी तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो।